समय सन्दर्भ brought you by Hulas Jasta Pata.
हुलास ग्याल्बलुङ तिन गुणा बढी ठिक छ।
हुलास भए अरू किन खोज्ने?
नमस्कार, समय सन्दर्भमा स्वागत छ। म भूपाल लुइटेल। आज हामी नेकपा एमालेको महाधिवेशन, महासचिव ईश्वर पोखरेलको सन्तुलन, भावी एमालेको नेतृत्व, पार्टी जीवनभित्रै त्यसले लिने लाभ, देशका लागि हुने लाभ के, यही विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। हामीसँग नेकपा एमालेका महासचिव ईश्वर पोखरेल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सबैभन्दा पहिले चाहिँ यो महाधिवेशनका लागि निम्तालुहरूको विषयमा अलिकति चर्चा गर्न मन लाग्यो। प्रचण्डलाई पनि निम्ता त पुगेको हो क्यार,
हामीले नेपालका जुन विभिन्न राजनीतिक दलहरू जो विधिवत रूपले वैधता प्राप्त गरेका छन्, संसदमा प्रतिनिधित्व गर्छन्, ती राजनीतिक दललाई हामीले निम्ता गरेका छौँ। त्यसमध्ये नेपाली काङ्ग्रेसका सभापतिज्यू आफैले यो उद्घाटन सत्रमा आउँछु भन्नुभएको छ। त्यस्तै उपेन्द्र यादवजीले, महन्तजीले, चित्रबहादुर केसीजीले आउँछु भन्नुभएको छ। र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीले पनि आउने कुरा गर्नुभएको छ। यो हामीले सबैलाई औपचारिक ढङ्गले निम्ता दिएका हौँ।
तर उहाँ त रिसाएर भुकभुक्दै हुनुहुन्छ, खलनायकहरू चितवन उत्रिँदैछन्, अर्थात् गुन्डाहरू।
होइन, उहाँले भनेको कुरा भन्दा पनि हामी एउटा राजनीतिक पार्टीको नाताले हामी राजनीतिक व्यवहार गर्छौँ, राजनीतिक ढङ्गले नै हाम्रा सम्बन्धहरूलाई अगाडि बढाउन चाहन्छौँ। त्यस कारणले अब कसले के भन्यो भन्ने खालको कुरा चाहिँ जसको जे ल्याकत छ उसले त्यही आफूलाई प्रस्तुत गर्ने हो। अब धेरै के टिप्पणी गर्ने यसमा?
तर उहाँको गृहनगरमा उहाँलाई अलिक निको छैन।
होइन, उहाँको गृहनगर भन्ने कसैको त्यो मौजा हुन्छ र भने निजी
तर त्यहाँ कस्तो दिनुहुन्छ, खलनायकहरू चितवन उत्रिँदैछन् भनेको अब त्यसलाई हामीले बुझ्दा त गुन्डाहरू भन्ने अर्थ बुझ्यौँ कि।
होइन, त्यो होइन, उहाँले के भन्नुभयो भन्ने खालको कुराको म ती सबै कुराको जवाब दिन चाहन्न। हामीले कसको कस्तो राजनीतिक संस्कृति छ भन्ने खालको कुराको एउटा दृष्टान्त हो भनेर बुझ्नुपर्छ। अब धेरै कुरा के भन्ने यसमा?
खै ठिक छ, राजनीति संस्कृति संस्कारको कुरा ल्याउनु भयो, यहाँकै पार्टीभित्रको कुरा सम्झ्यौँ। उपाध्यक्षले पार्टी कार्यालयबाट उम्मेदवारी दिन पाइन भन्नुभयो, यो कस्तो संस्कार? तपाईँको नाम पनि जोड्नु भएको छ, तपाईँलाई सोध्या पनि हो।
होइन, उहाँले के हो भने यति बेला उम्मेदवारीको प्रसङ्ग चाहिँ के बुझ्नुपर्छ सबैले भने त्यो कहीँ सार्वजनिक ठाउँहरूमा घोषणा गरेर आफ्नो उम्मेदवारी हुने होइन। त्यो चाहिँ विधिवत रूपमा हाम्रो निर्वाचनको प्रक्रिया सुरु भएपछि पार्टी केन्द्रीय निर्वाचन आयोग जुन छ त्यो निर्वाचन आयोगले कार्यक्रम सार्वजनिक गरिसकेपछि त्यो सार्वजनिक गरिएको कार्यक्रमको आधारमा जसले औपचारिक उम्मेदवारी दिन्छ त्यो नै उम्मेदवार हुन्छ र उम्मेदवारीको घोषणा त्यस बेला हुन्छ। अब राजनीतिक ढङ्गले कसैले केही भन्ने खालको कुराप्रति केही टिप्पणी भने जस्तो भन्नुहुन्छ भने म
तर पार्टी कार्यालयबाट कोही उम्मेदवारी घोषणा गर्न पाउँछ पाउँदैन ठाउँ, यसलाई कस्तो संस्कार बुझ्ने महासचिवज्यू?
भन्दैछु। कुरो के हो भने एउटा त पार्टी केन्द्रीय कार्यालयको स्थिति कस्तो हो भने हामी अहिले एउटा भाडाको घरमा, सानो घरमा बसेका छौँ। महाधिवेशनका तमाम कार्यक्रमहरू, कामहरू ती विभिन्न ठाउँमा हामी जाँदाखेरि बस्ने ठाउँ हुने स्थिति हुँदैन। त्यहाँ अर्को ढङ्गले कुनै पत्रकार सम्मेलन गरेर हामी त्यहीँ गर्न सकिरहेका छैनौँ। पार्टीकै कुनै कार्यक्रमहरू औपचारिक ढङ्गले हामीले पत्रकार सम्मेलन गर्न सकेका छैनौँ र अहिले महाधिवेशनको विभिन्न कामहरू सम्पन्न गर्नुपर्ने हुनाले व्यस्तता पनि छ। त्यस्तो अवस्थामा कोही साथीलाई अब विभिन्नले उम्मेदवारी दिनु होला, कोही केन्द्रीय कमिटीको सदस्यमा म उम्मेदवारी घोषणा गर्छु भन्न मन लाग्यो अरे, त्यो केन्द्रीय कार्यालय प्रयोग गर्न पाउने कि नपाउने भन्ने ढङ्गले त्यसरी पनि विषय होइन। मैले उहाँलाई भनेको थिएँ कि वास्तवमा धेरै कामहरू यति व्यस्त, उहाँले बुझ्नु पनि भयो, भीमजीको कुरा गर्नुभएको, भीमजीले बुझ्नु पनि भयो कि यस्तो व्यस्तता छ, त्यहाँ हामी खुट्टा राख्ने ठाउँ पाइरहेको छैनौँ, त्यहाँ तपाईँ के पत्रकार सम्मेलन गर्नुहुन्छ भनेपछि ठिकै छ भन्नुभयो।
हो, तर त्यो बुझ्नुभयो भए त्यो विषय सार्वजनिक नगरेको भए पनि हुन्थ्यो नि, रुवाबासी जस्तो अथवा गुनासो जस्तो सुन्नुभयो नि तपाईँले, थाहा पाउनुभयो त।
मैले उहाँले त्यति अन्यथा ढङ्गले भन्नुभयो जस्तो मान्दिनँ। उहाँले चाहिँ सिम्पली मैले पार्टी कार्यालयमै गर्न चाहेको थिएँ, तर कार्यालयमा यस्तो भएको कारणले त्यहाँ सम्भव भएन भनेर भन्नुभयो।
तर मेरा लागि चाहिँ हो कि जस्तो गरेर उहाँले त्यो आशय व्यक्त गर्दै हुन्थ्यो।
होइन, त्यो कसैको लागि होइन। म भन्छु त्यहाँ कोही पनि, कोही कसैले पनि उम्मेदवारी दिन्छु म पार्टी कार्यालयबाट घोषणा गर्छु भन्यो भने सम्भव छैन आज।
तर खैर यो संस्कार र संस्कृतिको कुरा ल्याउँदै हुन्थ्यो, पार्टीभित्रै यो हो कि भनेर मात्रै मेरो
होइन, तर तपाईँ के कुरा क्लियर हुनुहोस् भने यो महाधिवेशनको सम्मुखमा हर उम्मेदवारी घोषणा गर्ने व्यक्तिले पार्टी कार्यालयको चाहिँ स्पेस चाहिँ प्राप्त गर्छ भन्ने खालको कुरा होइन, कसैले पाउँदैन।
पाउँदैन, कसैले पाउँदैन।
पार्टीका अफिसियल आधिकारिक कुराहरू सार्वजनिक गर्ने ठाउँ। फेरि अर्को कुरा, जुन खालको सिचुएसन छ, जस्तो ठाउँमा हामी बसेका छौँ त्यहाँ चाहिँ अन्यथा अब कसलाई के मन लागेको होला, मैले म कुन पदमा उठ्न मन लाग्यो होला, म त्यहाँबाट घोषणा गर्न सक्छु कि सक्दिनँ। म भन्छु म महासचिव हुँ, तर मैले गर्नु हुँदैन, गर्नु हुँदैन त्यहाँबाट।
ल तपाईँकै कुरा उठाउनुभयो, तपाईँलाई नि सोधेँ नि त। अब 13 मङ्सिरपछि महासचिव ईश्वर पोखरेलको पद के?
13 मङ्सिरपछि म एउटा कुरा चाहिँ क्लियर हो, म फेरि दोहोरिएँ, तेस्रो पटक महासचिव हुन्न, यो क्लियर।
त्यो त विधानले पनि दिएन, त्यो डिक्लियर छ।
दोस्रो कुरा, हामीहरू अब सल्लाह राम्ररी गर्न पाएका छैनौँ, त्यो त अन्तिम समयसम्म सल्लाह गरेर जे समझदारी हुन्छ त्यही कुरा गर्छौँ हामी। म के मान्यतामा छु भने मैले एउटा निरपेक्ष ढङ्गले डिजर्भ गर्ने कुरा एउटा कुरा हो। म आइपर्दाखेरि कुनै पनि ठाउँ जिम्मेवारी डिजर्भ गर्छु, त्यो मेरो आफ्नो ठाउँमा छ। तर सुन, होइन, त्यही त आइपर्दाखेरि, तर जहिले पनि नेसनल पोलिटिक्सको निड के हो, नेसनल पोलिटिक्सको निड के हो, त्यो निडलाई हेक्का राखेर चल्नुपर्छ भन्ने म ठान्दछु।
आइपर्दा कि चाहेर लिने?
जस्तो भनौँ, आजको अवस्थामा हामीहरू के बुझ्छौँ भने यति बेला जस्तो ढङ्गको पोलिटिक्स चाहिँ पोलराइज भएको छ, यो पोलराइज भएको पोलिटिक्समा हामीहरूले के बुझ्नुपर्छ भने यति बेला केपी ओली एमालेको लागि मात्रै होइन, देशको लागि आवश्यक हो। त्यस कारणले पनि हामीले केपी ओलीले होइन बुझेँ, होइन बुझेँ, मलाई लिएला, तर हाम्रो एउटा होइन, मैले बुझेँ कि, तर मैले मेरो मात्रै कुरा गर्ने होइन, म समग्र कुरा जे हो त्यो कुरा बताउँछु।
तपाईँ पनि त आवश्यक हो नि, क्यारिस्मेटिक लिडरको रूपमा तपाईँलाई लिन्छन्। म त तपाईँको कुरा गर्नु बोलाइरहेको छु। ओके
के हो भन्नु होला भने यति बेला चाहिँ हामीले पार्टीको लिड गर्ने व्यक्ति को हो त फर्स्ट म्यान भएर भन्दा केपी ओलीलाई हामीले एक ढङ्गले अलमोस्ट समझदारीको कुरा नै छ त्यो, होइन। यद्यपि उहाँले औपचारिक घोषणा भन्नुहुन्छ भने उहाँको पनि भएको छैन, तर हाम्रो सबैको अन्डरस्ट्यान्डिङ के छ भन्दाखेरि कि वास्तवमा यस्तो बेलामा उहाँले लिड गर्नुपर्छ भन्ने छ।
हो,
जहाँसम्म अरू पदहरूको कुरा छ, हामी बसेर छलफल गर्छौँ। एउटा क्लियर कुरा के हो भने म फेरि तेस्रो पटक महासचिव हुन्न हो, विधानले पनि रोक्यो, मेरो रुचि पनि छैन।
त्यो तपाईँलाई विधानले पनि रोक्यो। अब
अब जहाँसम्म अरू कुरा छ, हामी त्यसमा सल्लाह समझदारीबाट नै गरौँला।
माथिल्लो स्टेप जाने हो भने त जम्मा जम्मी।
एक हाम्रो एकदम मान्यता के हो भन्नुला भने हामी सल्लाह समझदारीले नै गर्छौँ। यदि मान्नुहोस् समझदारी भएन अरे, सहमति भएन अरे, सहमति नभयो भने मित्रवत प्रतिस्पर्धा हुन्छ, त्यो के ठुलो कुरा भयो र?
हजुर,
प्यानल
पार्टी अध्यक्ष पनि चुप लाग्नु भएको थियो। मङ्गलबार हामीहरूसँगैको एउटा अन्तर्क्रिया थियो, त्यहाँ उहाँले फ्याट्ट बोल्नु भएको छ। सम्भवतः उहाँहरूको मुड पर्खिने तपाईँहरूको बानी पनि थियो होला सम्भवतः है, यसमा मैले आरोप लगाएन। जो बढी मत ल्याउँछ वा जो सर्वसहमति हुन्छ त्यही मेरो वरिष्ठ उपाध्यक्ष महासचिव भन्नुभयो।
हो, त्यो होइन, त्यही त, त्यो त।
यसको अर्थ त्यो अवस्था उहाँले इन्डिकेटर राखिदिनु भयो नि एउटा, त्यसलाई डिजर्भ गर्नुहुन्छ तपाईँ?
तर म के भन्छु भने मेरो अध्यक्षले आज जुन खालको महाधिवेशनको सम्मुख एउटा सेन्सिटिभ एउटा बेला छ, यस्तो बेलामा पार्टी अध्यक्षले मेरो उपाध्यक्ष फलानु, वरिष्ठ उपाध्यक्ष फलानु, महासचिव फलानु भनेर यो चिप कुरा गर्दै हिँड्ने बेला होइन। यो त उहाँले उहाँको हाइटबाट, उहाँको जिम्मेवारीबाट जे बोल्नुपर्ने हो उहाँले त्यही कुरा बोल्नुभयो, त्यो स्वाभाविक हो। उहाँले त भन्नुभयो सहमतिका साथ जो एक्सेप्टेड हुन्छ, जो प्रतिस्पर्धा गर्नु पर्दाखेरि जसले जित्छ उही मेरो उपाध्यक्ष, उही मेरो वरिष्ठ उपाध्यक्ष, उही मेरो महासचिव भन्नु पर्छै पर्दैन।
तपाईँ के हुने त? मैले यो सोध्दैछु, क्लियर भनिदिनु न।
म अहिले होइन, म एउटा क्लियर कुरा के हो भने म महासचिव हुन्न, म सचिव हुन्न हो, होइन।
महासचिव हुन्न त्यो डिक्लियर छ, अध्यक्ष हुनुहुन्छ त?
अध्यक्ष त हुनु, उहाँ चाहिँ केपी ओली हुनुपर्छ भन्ने हाम्रो आम समझदारी छ।
तपाईँ नै हुनुहोस् भन्दा पनि नलिने
म होइन, त्यही केमा होइन, त्यो त हामी यसमा अझै सल्लाह गरेकै छैनौँ।
अध्यक्षमा।
हाम्रो अध्यक्ष भनेको केपी ओली हो।
ल अध्यक्ष एकछिनको लागि छोडिदिउँ, महासचिव दोहोरिनुहुन्न, जाने ठाउँ त दुईटा देखिन्छ।
म सामान्य रूपमा के हो भने मैले हुने भनेको म वरिष्ठ उपाध्यक्ष हो, हो, त्यो हो वरिष्ठ उपाध्यक्ष हो।
जम्मा त्यही पद खाली छ।
तर यो चिज पनि हामी सल्लाह गर्छौँ, कुनै औपचारिक घोषणा फोरमबाट घोषणा गरेर म वरिष्ठ उपाध्यक्ष भएँ अथवा सञ्चारकर्मी साथीहरूलाई भनेर ल म चाहिँ वरिष्ठ उपाध्यक्ष हुने भएँ, तपाईँहरू त्यसअनुसारको न्युज सम्प्रेषण गर्नुहोस् भनेर हिँड्ने म उचित ठान्दिनँ। त्यो हाम्रो इन्टरनल बिजनेस हो।
चासो त सर्वत्र छ नि, राजनीतिक दल देशी विदेशी सबैलाई चासो छ, पार्टीलाई मात्रै हुने कुरो भएन।
चासो छ, ठिक छ।
तर आकाङ्क्षी नि त्यहाँ जुन पोस्ट सामान्यतया अड्कलबाजी काटिएको विधान महाधिवेशनले नै सिर्जना गरेको पोस्ट अध्यक्षमा फेरि केपी ओली दोहोरिँदा, हुन त उहाँलाई म दोहोऱ्याएर कक्षामा पढ्दिनँ भन्नुभएको थियो, तथापि उहाँ दोहोऱ्याउँदै हुनुहुन्छ। त्यो पद तपाईँका लागि सिर्जना गरिएको भनेर अड्कलबाजी काटिन्थ्यो। आकाङ्क्षी यसरी देख्न थाल्यो सुभाष नेमाङदेखि रामबहादुर थापासम्म,
होइन, यसमा म फेरि तपाईँ यसमा के भने फेरि यो थप जिज्ञासा राखिरहनु परेन।
धार फेरि उस्तै उस्तै देखिन्छ।
तपाईँलाई मैले भन्न चाहन्छु, मेरो हकमा मैले क्लियर गरेँ। एक, म त्यो ठाउँमा डिजर्भ गर्छु भनेर मैले भनेको छु, होइन, एक। दोस्रो कुरा के हो भने तर यो कुरा चाहिँ कुनै घोषणा प्रतिघोषणा गरेर एकदम ऐलान गरेर पब्लिक कन्जम्सनको विषय बनाउने भन्दा पनि हाम्रो बिचमा सल्लाह समझदारी सहमतिबाट टुङ्गिने कुरा हो। यदि तपाईँ यसमा क्लियर के हुनुहोस् भने हामी छलफलबाट सहमतिबाट नै टुङ्ग्याउँछौँ, समझदारीबाटै टुङ्ग्याउँछौँ। यदि कथम समझदारी बनेन भने पार्टी अध्यक्षले भन्नुभयो जस्तै जसले प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्छ उही हुन्छ भन्ने खालको कुरा त स्वतः सिद्ध छ नि।
तपाईँ ढुक्क हुनुहुन्छ, सङ्गठन विभागमा पकड छ नि तपाईँको।
होइन, म ढुक्क भएर भनेको होइन, यो ढुक्क हुने नहुने भन्ने खालको कुरै भएन। कुरो के हो भने अब सहमति भएन, समझदारी भएन भने के हुन्छ त? प्रतिस्पर्धा हुन्छ। प्रतिस्पर्धा हुँदैन, प्रतिस्पर्धालाई स्वाभाविक मान्नु पर्यो नि।
तर कम्युनिस्ट पार्टी, मैले बुझेको कम्युनिस्ट पार्टी महासचिवज्यू यो इन्द्रका अगाडि स्वर्गको बयान भने जस्तो व्यक्तिगत जिम्मेवारी सामूहिक निर्णय होइन। अध्यक्षज्यूकै मुख ताक्नुपर्ने, उहाँले के दिने अनि त्यो प्रसाद ग्रहण गर्ने हो कि भने जस्तो उहाँले दिने अरूले लिने यो हो र भने
त्यो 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 गलत कुरा हो। हिजो तपाईँले पार्टी अध्यक्षसित तपाईँ सञ्चारकर्मी सम्पादक साथीहरूको भेटघाट पनि भयो, छलफल पनि भयो, उहाँले आफ्नो कुरा पनि राख्नुभयो, तपाईँहरूले चित्त पनि बुझाउनु भयो, होइन। कुरो के हो भने उहाँले दिने होइन, हामी लिडरसिपमा बसेका साथीहरू सल्लाह परामर्श गर्छौँ, सहमति कायम गर्छौँ। म अहिले पनि भन्छु, मलाई के लागेको छ भने हामी नेतृत्वको विषयलाई छलफल सहमतिबाटै टुङ्ग्याउँछौँ, त्यसमा कुनै विमति नै हुँदैन। यदि मान्नुहोस् कुनै पनि पदमा सहमति भएन, समझदारी भएन भने कोही प्रतिस्पर्धामा आउन चाह्यो भने प्रतिस्पर्धा गर्न पाउँदैन भन्ने खालको कुरा होइन। फेरि अर्को कुरा तपाईँले जुन कम्युनिस्ट पार्टी होइन, नो दिने होइन है, सहमति समझदारीको कुरा हो।
दिने कसले भन्दा निर्णायक त फेरि उहाँ, ए दिने लिने होइन।
समझदारी बिल्डअप गर्ने सिलसिलामा पार्टी अध्यक्षको ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ, ठुलो भूमिका हुन्छ, नेतृत्वदायी भूमिका हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर सल्लाह सहमतिबाटै हुने हो, समझदारीबाट हुने हो। त्यो यदि मान्नु समझदारी भएन अरे अघि तपाईँले कुरा गर्नुभयो नि, एकछिनलाई भीम रावलजीले अध्यक्षको घोषणा गर्नुभयो। यद्यपि त्यो घोषणा भनेको हाम्रो पार्टीको निर्वाचन आयोगले बन्द सत्रको कार्यक्रममा निर्वाचनको प्रोग्राम, नेतृत्व चयनको प्रोग्राम सार्वजनिक गर्छ। त्यो नेतृत्व चयनको कार्यक्रम सार्वजनिक गरिसकेपछि जस जसले औपचारिक उम्मेदवारी घोषणा गर्छ तब मात्रै ए फलाना फलाना उम्मेदवार रहेछन् भनेर बुझे हुन्छ।
आज घोषणाको अर्थ छैन,
आज एउटा जनरल कुरा हो, पोलिटिकल एनालाइसिसको आधारमा आफूलाई लागेको कुरा कसैले भन्ने हो, यो ऐलान हो भनेर घोषणा हो भनेर बुझ्नु जरुरी छैन। म
यसको अर्थ राहुलजीलाई फकाउने तयारी हो।
फकाउने तयारी होइन, राहुलजी एउटा सक्षम राजनीतिक नेता हो, पार्टीको नेता हो, फकाउने नफकाउने भन्ने कुरा हरेक मान्छेले आफ्नो विश्लेषण गर्छ।
ए
मैले
ओके, खैर विषय बढालियो। तपाईँ भन्दै हुनुहुन्थ्यो व्यक्तिगत जिम्मेवारी सामूहिक निर्णय।
त्यो भन्दै थिएँ, कुरो के हुन्छ भने जस्तो अरू बेला डिसिजनका कुराहरू लागू गर्ने कुरा एउटा कुरा हो, सामूहिक निर्णय गर्छौँ, व्यक्तिगत जिम्मेवारी पुरा गर्छौँ सबले। तर अब डेमोक्रेटिक प्र्याक्टिसबाट हामी नेतृत्व चयन गर्ने कुरालाई हामीले एक्सेप्ट गरेका छौँ। तर डेमोक्रेटिक प्र्याक्टिस भन्ने बित्तिकै के बुझ्नुपर्छ भने एउटा हामीलाई ह्याङओभर के छ भन्दा प्रतिस्पर्धा गर्ने, बाक्सा थाप्ने, भोट हाल्ने, गिन्ती गर्ने, कोही जित्ने कोही हार्ने भयो भने मात्रै डेमोक्रेटिक प्र्याक्टिस भन्ने बुझेका छौँ हामीले, त्यो लाग्छ, चस्का त्यही छ। तर साँचो कुरा के हो भन्नु होला भने यदि उन्नत स्तरको सल्लाह सहमति समझदारीबाट सहमतिबाट टुङ्गिन्छ भने पनि त्यो डेमोक्रेटिक प्र्याक्टिस होइन भनेर भन्नु हुँदैन नि।
अनि त्यो दिने लिने होइन, तर निर्णायक त नेतृत्व हुन सक्छ त्यसमा।
दिने लिने होइन, एउटा सल्लाह समझदारी होइन, त्यहाँ त सहजीकरणको लागि भूमिका हुन्छ विभिन्न नेता।
खै शब्द के प्रयोग गर्ने भन्ने रह्यो, शाब्दिक अल्झनमा नअल्झौँ। अब महासचिवजी तपाईँलाई बुझ्ने, तपाईँका निकटहरूसँग केही तपाईँको अन्तर्वार्ताभन्दा अगाडि मेरो सानो संवाद भएको थियो सूचनाका लागि। त्यो 32 सालको 25 जेठमा फर्काइदिए मानिसहरूले। एउटा विद्यार्थी छिटो महेन्द्र मोरङ क्याम्पसमा पढ्दै गर्दा एउटा कम्युनिस्ट पार्टीको कोर्डिनेसन केन्द्र स्थापना भयो, 9 जनाको संस्थापक मध्येको एउटा,
त्यहाँ अलिकति मिलाउनु पर्यो। तपाईँको सूचनामा के हो भने म कम्युनिस्ट पार्टीको सदस्य 2027 सालमा भएको, म बताउँदैछु।
ए तर कोर्डिनेसन केन्द्रको संस्थापक चाहिँ
2027 सालमा भएको, मैले भर्खर एसएलसी दिएर एसएलसी पास गरेको थिएँ। म पार्टी सदस्य, कम्युनिस्ट पार्टीको सदस्य भएँ। त्यसबेला कम्युनिस्ट पार्टीहरू विभाजित विशृङ्खलित अवस्था थिए, तर म जुन ठाउँमा थिएँ त्यो ठाउँको कम्युनिस्ट नेताले मलाई पार्टी सदस्यता दिनुभयो। मैले त्यही सदस्यतालाई आधार मानेर अगाडि बढाएको छु। एक दोस्रो कुरो, म 2032 साल वैशाखमा पढाइ छोडिसकेपछि म भूमिगत हिँडेको। 2032 साल वैशाखमा, 2032 साल वैशाखमा भूमिगत हिँडिसकेपछि म 2047 साल जेठ 10 गते मात्रै औपचारिक ढङ्गले वैधानिक भएर ओपन भएको हो। लगभग 15 वर्ष मैले भूमिगत जीवन बिताएँ हो। त्यो म 2033 सालमा कोर्डिनेसन केन्द्रको सदस्य भएको हो। त कोर्डिनेसन केन्द्र स्थापना भनेको 2032 साल जेठ 25 गते कोर्डिनेसन केन्द्रको स्थापना भयो र त्यही त हो।
भनेको सिपी मैनाली संयोजक
त्यसबेला त्यो स्थापना हुने ग्यादरिङमा म थिइनँ, त्यो भ्रम न होइन, त्यही त म 2032 साल वैशाखमै अन्डरग्राउन्ड त हिँडेँ, तर त्यो कार्यक्रममा म उपस्थित भएको होइन।
संस्थापक तपाईँ होइन र? सहभागिताको हिसाबले तपाईँ जोडिनु भएको छ त्यहाँ।
हो चाहिँ त्यही त म कुनै न कुनै हिसाबले, तर त्यो कार्यक्रम एज सच त्यो कार्यक्रममै आफै सशरीर उपस्थित थियो कि थिएन भन्दा म थिइनँ है। यो होइन, त्यसपछि होइन होला, म 2033 सालमा चाहिँ औपचारिक ढङ्गले कोर्डिनेसन केन्द्रको सदस्य भएको कुरा यो होइन।
ओके, तर संस्थापकमा तपाईँलाई राखे। ओके, अब यो मैले सम्झाएको चाहिँ जस्तो तपाईँको उमेरभन्दा तपाईँको राजनीति त्यही 10 वर्ष न 17 वर्ष कान्छो रहेछ। 10 सालको जन्म, 27 सालमा तपाईँ कम्युनिस्ट आन्दोलनमा त सरिक हुनुभयो, भनेको राजनीति तपाईँभन्दा 17 वर्ष कान्छो छ।
17 वर्ष हो। म तपाईँलाई के भन्न चाहन्छु भने म त यो विद्यार्थी मुभमेन्टमा हुँदा सबभन्दा पहिले म 26 सालको प्रारम्भमा गिरफ्तार भएको मान्छे।
ओके, भनेपछि 16 वर्ष।
म त्यही त मैले कति बुझेको थिएँ होला, तर म त्यस बेला गिरफ्तार भएर जेल परेको हुँ।
अब त्यही त मैले यो भूमिका किन बाँधेको भन्दा तपाईँभन्दा 16 वर्ष कान्छो तपाईँको राजनीति, 5 दशक कटो, त्यो ओच भएको नेता, त्यो बेलादेखिको लिडरसिप, सङ्गठनमा सङ्गठितको हिसाबले त तपाईँ अगाडि केपी ओली भन्दा पनि, अध्यक्ष भन्दा पनि, अर्थात् त्यो बेलाको नेता तपाईँ, आजको दिनको कार्यकर्ता चाहिँ तपाईँ भनेर मान्छेले यो व्याख्या गरिदिए, किन यो
होइन होइन होइन, मान्छेले व्याख्या फेरि के बुझ्नुपर्छ भने यो उमेरको आधारमा मात्रै कुरा पनि हुँदैन। उमेर कसको कति त्यसअनुसारको पदीय प्रमोसन भन्ने पनि हुँदैन एक। दोस्रो कुरो के हुन्छ भन्दा यो ब्युरोक्रेसीमा हुन्छ नि, अब खरदारपछि सुब्बा, सुब्बापछि सेक्सन अफिसर, सेक्सन अफिसर उपसचिव भने जस्तो हुन्छ।
आफ्नो योगदान सहभागितालाई अवमूल्यन त गर्नु भएन?
म होइन, म भन्दैछु, तपाईँ बिचमा नसोध्नुहोस्, मेरो कुरा सोध्नुहोस्।
ओके,
के भन्छ त्यस्तो हुँदैन, पोलिटिक्सलाई पार्टीलाई त्यसरी बुझ्नु हुँदैन। त विभिन्न जङ्क्चरहरू हुन्छन्, ती जङ्क्चरबाट मान्छेहरू चाहिँ अब जस्तो भन्यो भने केपी ओली त वास्तवमा उहाँ त 25, 26, 24, 25 सालदेखि नै एक ढङ्गले पूर्णकालीन जस्तो भएर लाग्नुभयो, त्यो हामीलाई थाहा छ होइन। झापा सङ्घर्ष प्रारम्भ हुँदा उहाँ पूर्णकालीन भएर हिँड्नुभयो होइन।
त 28बाट
त्यही त त्यो यो एउटा ब्याकग्राउन्ड उहाँको अलग हो कि हरेकको आफ्नो आफ्नो ब्याकग्राउन्ड छ। त्यस कारणले उमेरको हिसाबले, आन्दोलनमा लागेको हिसाबले, कम्युनिस्ट पार्टीको सदस्य बनेको हिसाबले केपी ओली त हामीभन्दा सिनियर हो, यो त्यसमा दुईमा छैन।
त्यसमा दुई मत छैन। ए
तर उहाँ लामो समय जेल बस्नुभयो, त जेलमा रहँदा त एक्टिभ अर्गनाइजेसनल लाइफ त हुँदैन थियो।
हो,
निस्केपछि उहाँले अर्गनाइजेसनल लाइफ प्रारम्भ व्यवस्थित ढङ्गले बाहिरी जिम्मेवारीमा पुरा गर्न थाल्नुभयो। त यसमा हामीले के बुझ्नुपर्छ भने यो सबै त्यस हिसाबले मेकानिकल हिसाबले जोड घटाउ, कसको कति कसको कति भन्ने हिसाबले मात्रै पनि हेर्नु हुँदैन। यसलाई त्यसरी गर्दा पोलिटिकल अर्गनाइजेसनको सेन्स क्यारी हुँदैन। अब यसमा मेरो आफ्नो जहाँसम्म कुरा हो, म जुन बेलादेखि जिम्मेवारी लिएँ अखण्डित निरन्तर ढङ्गले मैले जिम्मेवारी पुरा गर्दै गएँ। म भूमिगत रूपमा त्यसरी काम गरेँ। म केन्द्रको सदस्य त्यस बेलादेखि हो, निरन्तर रूपमा म केन्द्रीय जिम्मेवारीमा रहेँ, पार्टीको केन्द्रीय कार्यालयलाई मैले ह्यान्डल गरेँ, पार्टीको केन्द्रीय सङ्गठन विभागको प्रमुख भएँ, पार्टीको केन्द्रीय सचिवालयको प्रमुख भएँ, पार्टीको प्रचार विभागको प्रमुख भएँ, दुई पटक निर्वाचित महासचिव भएँ। म त एउटा यो क्रमबाट अगाडि बढ्दै बढ्दै यो ठाउँमा आएको हुँ।
त्यही त तपाईँको खास शुभचिन्तक के बाहिर अब स्वाङ पार्नका लागि भन्ने एउटा रह्यो, खास कतिपयले सार्वजनिक गर्न पनि नमिल्ने क्या तपाईँको त्यो किसिमका खास मानिसहरू चाहिँ उहाँ जता लाग्नुहुन्छ त्यही संस्थापक हुन्छ जहिले है, यसरी संस्थापन हुन्छ जहिले।
संस्थापन।
तर सधैँ उहाँको भुइँ चढ्नेहरू उहाँलाई त्यहाँ पुग्ने बेलामा फेरि कुनै न कुनै रूपमा षड्यन्त्र हुने यो खालको व्याख्या, यसलाई तपाईँ कसरी बुझ्नुहुन्छ? यी तपाईँको खास शुभचिन्तकले दिएको फिडब्याक अर्थात् शक्ति चिन्नुभयो, त्यो शक्तिलाई तपाईँले सधैँभरि संरक्षण गर्नुभयो अखण्ड दबरले एउटा ढाल बनेर, तर आफू चाहिँ त्यो ठाउँमा पुग्नका लागि
अब मैले तपाईँले लामो जिज्ञासा राख्नु भएको छ, मलाई भन्न दिनुहोस्। कुरो के हो भने म सुरुदेखि कम्युनिस्ट पार्टीमा लाग्दा मैले के सिकेँ भने संस्थागत निर्णयबाट निर्देशित भएर चल्नुपर्छ। संस्थागत रूपमा औपचारिक ढङ्गले जो नेतृत्व हुन्छ त्यो नेतृत्वको प्रतिरक्षा गर्नुपर्छ एक भन्ने कुरा मैले संस्थागत निर्णयभन्दा दायाँ बायाँ गर्नु हुँदैन। यो नै हो, आफ्ना कुरा छन् भने ठाउँमा राख्ने, ठाउँमा कुराकानी गर्ने, तर निर्णय भइसकेको कुरालाई क्यारी अन गर्नुपर्छ। म देख्दैछु सिपी मैनाली महासचिव हुनुहुन्थ्यो, सिपी मैनाली महासचिव हुन्जेल हामीले सिपी मैनालीलाई डिफेन्ड गऱ्यौँ, तर सिपी मैनाली आफ्नै कारणले यस्तो ठाउँमा पुग्नुभयो कि उहाँ चाहिँ अब पार्टीबाट बिल्कुल आइसोलेसनमा पर्नुभयो, होल पार्टी पङ्क्तिबाट आइसोलेसनमा पर्नु।
त्यो त महासचिवबाट कारवाही गर्नु तपाईँले हटाउनै खोजेपछि भएको थियो, अब त्यो फेरि लम्बिन्छ, त्यता नजाउँ।
म भन्दैछु फेरि अब यहाँ तपाईँ नो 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 लम्बिने होइन, तपाईँ जिज्ञासा राख्ने, तपाईँले नसुन्ने लम्बिन्छ भन्ने के हो, मतलबै भएन नि।
ओके, बताउनु
तपाईँले जिज्ञासा राखेर मात्रै, जिज्ञासा छ मात्रै नो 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 मिसइन्टरप्रेट हुँदैन, म बुझ्छु नि।
होइन, मिसइन्टरप्रेट होला कि भनेर मात्रै मैले त्यो भने। अब सिपी मैनाले एउटा component हुनुभयो क्या त्यहाँ।
तपाईँले no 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 नो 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 सुन्नु न, तपाईँले धेरै त्यसरी जिज्ञासा राख्ने अनि ती बिचमा छोड्ने भने त मतलबको कुरै भएन।
ओके, बताउनु
सिपी मैनाली जब नेतृत्वमा हुनुहुन्थ्यो हामीले डिफेन्ड गऱ्यौँ। सिपी मैनाली यस्तो ठाउँमा आउनुभयो, कम्प्लिट आइसोलेसनमा आउनुभयो र तपाईँको बुझाइ आजको मितिदेखि के सच्याउनुहोस् भने सिपी मैनालीले जतिसुकै भन्नुभयो भने सिपी मैनालीलाई कारवाही गरेको होइन, उहाँ यस्तो हुनुभयो कि महासचिवबाट चलाउन नसक्ने भएपछि उहाँले आफैले राजीनामा दिनुभयो, आफैले राजीनामा दिनुभयो। त्यो बैठकको आयोजना गर्ने मान्छे म हुँ, म त्यसबेला केन्द्रीय कमिटीमा छु, आयोजक म हुँ। त्यो नेकपा मालेको सातौँ केन्द्रीय कमिटीको बैठक हो। त्यो बैठकमा जब उहाँ कम्प्लिट आइसोलेसनमा पर्नुभयो, चलाउन नसक्ने स्थिति भयो, इरिटेसनमा को एकदम पुरै उहाँ चाहिँ त्यसमा डुब्नुभयो, त्यस्तो अवस्थामा उहाँले अब म पार्टी महासचिवको जिम्मेवारी पुरा गर्न सक्दिनँ भनेर त्यही बैठकमा औपचारिक ढङ्गले लिखित रूपमा राजीनामा दिनुभयो। भएको कुरा यो हो। त्यस कारणले सिपी मैनाली पछि झलनाथ खनाल महासचिव हुनुभयो। हामीले त्यस्तो क्राइसिसको बेलामा झलनाथ खनाललाई डिफेन्ड गर्नु आवश्यक थियो। त झलनाथ खनाल पछि चौथो महाधिवेशन मदन भण्डारी महासचिव हुनुभयो। त्यो महासचिव हुने चौथो महाधिवेशनको आयोजना र व्यवस्थापन गर्ने मान्छे पनि म हुँ। त त्यो चौथो महाधिवेशनपछि मदन कमरेड महासचिव हुनुभयो। हामीले मदन कमरेडको एउटा डिफेन्ड गर्ने, किनभने हाम्रो कर्तव्य हुन्थ्यो त्यो पार्टीको औपचारिक ढङ्गले निर्वाचित भएको एउटा क्षमतावान नेता महासचिव भएपछि हामीले प्रतिरक्षा गर्नुपर्थ्यो। त्यसबेला पनि मदन कमरेडलाई कमजोर बनाउन खोज्ने प्रवृत्ति पात्रहरू थिए पार्टीभित्र। त मैले के भन्छ भने मदन कमरेडको निधनपछि त कार्यवाहक हुनुपर्थ्यो माधव नेपाल, म फुल महासचिव हुनुपर्छ भनिसकेपछि लौ उहाँ नै हुनुभयो, किनभने सेकेन्ड म्यान हुनुहुन्थ्यो उहाँ, होइन होइन त्यही त।
बिचमा छुटाउनु भयो नि त, मनमोहन अधिकारी अध्यक्ष भएको
त मनमोहन अधिकारी त एक ढङ्गले अध्यक्ष त सेरेमोनियल हुनुहुन्थ्यो।
ठिक छ।
पछि चाहिँ माधव नेपाल भइसकेपछि माधव नेपालले 15 वर्ष पूर्ण रूपले उहाँ चाहिँ पार्टीको फर्स्ट लिडर हुनुभयो, 15 वर्ष।
खास सहयोगी तपाईँ पनि भएर बस्नुभयो नि हो।
होइन, त्यसबेला हामीले त हामी सबैको कर्तव्य हुन्थ्यो। माधव नेपालले पछिल्लो समयमा उहाँले पार्टी हाँक्न नसक्ने स्थिति भएर 2064 सालको निर्वाचनपछि माधव नेपाल यो ठाउँमा पुग्नुभयो, नैतिक रूपले म पार्टी चलाउन सक्दिनँ भन्नुभयो। यही शब्दै यही मैसित कुरा गर्नुभयो, नैतिक रूपले म पार्टी चलाउन सक्दिनँ, जिम्मेवारी लिन सक्दिनँ भनिसकेपछि हामीले झलनाथ खनाललाई कार्यवाहक बनाएर अनि आठौँ राष्ट्रिय महाधिवेशन गर्दा फेरि माधव नेपाल महासचिव हुन अध्यक्ष हुन खोज्नु भएपछि हामीले नै भन्यौँ तपाईँ नैतिक रूपले पार्टी सञ्चालन गर्न सक्दैन भन्नुभयो, 15 वर्ष तपाईँले चलाइसक्नु भएको छ, why again तपाईँ फेरि किन कोसिस गर्दै हुनुहुन्छ? हामीले नै मै हुँ त्यसबेला उहाँलाई प्रश्न उठाउने झलनाथ खनाल अध्यक्षको रूपमा आउनुभयो, केपी ओली र झलनाथको बिचमा प्रतिस्पर्धा भयो। त्यसबेला केपी कमरेडलाई हामीले के भनेको हो भने यति बेला झलनाथ खनाल भर्खर 6-8 महिना अगाडि कार्यवाहक हुनुभएको छ, तपाईँ एकचोटि झलनाथ खनाललाई दिउँ भनेपछि केपी ओलीले प्रतिस्पर्धा गर्नुभएको हो। पछिल्लो समयमा नौ महाधिवेशनमा हामी कुन ठाउँमा पुगेको हो भने एकचोटि केपी ओलीलाई टेस्ट हुन दिनुपर्छ, जाँचिने मौका दिनुपर्छ। उहाँ झापा आन्दोलनदेखि आएको नेता, झापा आन्दोलनको जगमा बनेको पार्टी हो, यो पार्टीको प्रमुख नेता हुन्छु भनिसकेपछि why not, एकचोटि दिउँ भन्ने खालको निष्कर्षमा पुगेको। र केपी ओली त्यसबेला अत्यन्त क्राइसिसमा हुनुहुन्थ्यो, स्वास्थ्यको हिसाबले अत्यन्त क्राइसिसमा हुनुहुन्थ्यो।
हो, स्वास्थ्यको हिसाबले पनि हात त उहाँको बाँधेकै अवस्था थियो नि।
हामीहरूले त्यसबेला भन्यौँ केपी ओली स्ट्रेचरमा बोकिएर भए पनि यो पार्टीको प्रमुख नेता बन्नुहुन्छ भनेर हामी त्यसमा त्यो दृढतापूर्वक उभिएका हौँ। मैले के भन्न खोजेको भने हामी एउटा जस्टिफिकेसनको आधारमा, औचित्यको आधारमा हामी कसैलाई समर्थन गर्ने या कसैप्रति समर्थन या हाम्रो समर्थन नहुने कुरा चाहिँ हुन्छ। त्यस कारणले यसको एउटा क्रोनोलोजी छ, एउटा सिलसिला छ। त्यस कारणले हामीले त्यस बेला म अहिले पनि लजिक सम्झिन्छु, केपी ओलीलाई हामीले किन फर्स्ट लिडर बनाउनुपर्छ भने एउटा त इतिहासको सम्मानको लागि पनि उहाँलाई फर्स्ट लिडर बन्न दिनुपर्छ भन्ने एक, होइन मैले त्यस बेला भनेको कुरा।
अब पनि ए
दोस्रो कुरा के हो भन्दा उहाँलाई लागेको छ म योग्यतापूर्वक पार्टी चलाउँछु, देश चलाउँछु भन्ने लागेको छ भने एउटा सिनियर नेतालाई त्यो लागिरहेछ, उहाँले निरन्तर लागिरहनु भएको छ भनेपछि उहाँलाई एकचोटि मौका किन नदिने, उहाँलाई दिनुपर्छ भन्ने त्यो लजिकको आधारमा केपी ओलीको पक्षमा, केपी ओली त त्यस बेला त अनेक नारा लगाएको होइन, केपी ओली आज हो कि भोलि भनेर नारा लाउनेहरू पनि थिए नि, तर त्यस्तो हुँदा पनि हामीले त डिफेन्ड गऱ्यौँ।
ठिक हो।
मेरो भनाइ के हो भने पोलिटिक्सलाई, अर्गनाइजेसन लाइफलाई म्याथमेटिक्सको आधारमा बुझ्नु हुँदैन। म्याथमेटिक्सको आधारमा 2 दुना 4 हुनुपर्ने किन भएन, 3 3 9 हुनुपर्ने किन भएन, तपाईँहरू हामीले कसैले त्यो जिज्ञासा राख्यौँ भने त्यो उचित हुँदैन, त्यसको एउटा आफ्नै कोर्स हुन्छ।
त्यो मैले सोधेको विषय चाहिँ बराली हो। मैले यहाँलाई सोधेको चाहिँ तपाईँको शुभचिन्तकले जो सार्वजनिक रूपमा भन्न चाहँदैन तपाईँलाई व्यक्तिगत भन्लान् पनि, तपाईँको टाइमलाइन तपाईँ आफैले बताउनु भयो 51 सबैभन्दा पहिलो त मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा तपाईँको राजकीय पदै सम्भवतः त्यो प्रमुख सल्लाहकार हुनु भयो क्या र त्यस यताका त्यस पछाडिको उपनिर्वाचनमा तपाईँ संसदमा जानुभयो, त्यस पछाडि लगायत 3 पटकसम्म पुग्नुभयो।
हो, मैले बुझेँ। हो, प्रमुख राजनीतिक सल्लाहकार थियौँ।
पोजिसनमा उहाँ सधैँ निर्णायक यस्तो व्यक्ति संस्थापन बनाइदिन सक्ने ल्यागत उहाँसँग भयो। हामी चाहन्छौँ उहाँलाई त्यो पार्टीको शीर्ष ठाउँ अब विधानले पनि छेकिदियो, यसपटक पनि झन्झन अन्यल ती शुभचिन्तकलाई तपाईँको जवाफ के हो?
यसमा झन्झन म के भन्न चाहन्छु भने एउटा कुरा, मैले कुनै आदर्श बाणी बोकेर बोले होइन, म के चाहन्छु भने मैले देशको लागि, जनताको लागि, आन्दोलनको लागि, पार्टीको लागि म अधिकतम उपयोग हुन मैले सक्नुपर्छ। म यसमा उपयोग हुन सधैँभरि त चाहन्छु, म उपयोग हुन चाहन्छु। एउटा कुरा यो, मैले कुनै आदर्श वाक्य बोलेको होइन, मलाई भित्र लागेको कुरा के हो भने मेरो जीवन यी कामहरूमा उपयोग भइरहनुपर्छ भन्ने ठान्छु। एक त यो उपयोग हुने सिलसिलामा मैले बुझेको कुरा के छ भने अब प्रतिस्पर्धाको कुरा हुँदाखेरि कतिपय अवाञ्छित खालको लेग पुलिङका कुरा पनि होलान् के होलान्, मलाई त्यो मतलब होइन। म आफ्नो कर्ममा निरन्तर लागिरहन्छु। मैले विश्वास गरेको कुरा यही हो, म आफ्नो उद्देश्य छोड्दिनँ, आदर्श छोड्दिनँ। मैले देखाएको छु नि, यही पार्टीमा लाग्ने मान्छेहरू अलिकति प्रतिकूल हुँदा जागिर खान हिँडेका पनि छन्, पार्टी छोडेर हिँडेका पनि छन्, फ्रस्ट्रेट भएका पनि छन्, पलायन भएका पनि छन्। म अहिले नाम लिन्न, भोलि मैले पार्टीबाट जिम्मेवारीबाट अलग भएर संस्मरण लेख्नु पर्यो भने मैले सतथ्य यी जम्मै कुराहरू बाहिर ल्याउँछु, तर म अहिले भन्न चाहन्न। तर म त्यो मान्छे होइन, म चुनौती दिन चाहन्छु हर कोहीलाई, ईश्वर पोखरेलले जुन बेला जे जिम्मेवारी लियो त्यो जिम्मेवारीलाई छोडेर, जिम्मेवारी फालेर अनि आफ्नो निजी कुरामा कहिले पनि लागेन। म एकदम दाबीका साथ भन्छु,
एन्टी करेन्ट त्यही प्रश्न गर्छन् नि, ठ्याक्कै शक्ति चिन्ने त्यसैको पक्षमा लाग्ने अर्को त्यो एङ्गल पनि होला।
त्यही त होइन। तर म एउटा कुरा के हो भने
हेरौँ, जस्तो माधव नेपालको अहिले कुरा ल्याउनु भयो, उहाँ महासचिव हुन्जेल त तपाईँलाई र सम्भवतः Pradeep Nepal right hand left ह्यान्डको रूपमा तपाईँलाई त्यसरी व्याख्या गर्थे। झलनाथ खनाल भएपछि तपाईँ महासचिव नै हुनुभयो, फेरि ओलीजी आउनुभयो, उहाँसँग पनि तपाईँ महासचिव, यसरी तपाईँको त्यो शक्ति परिवर्तन देखिन्छ। फेरि त्यसलाई निर्णायक रूपमा संस्थापन बनाउन भन्ने वा अर्को तवरले बुझ्दा तपाईँले शक्ति परिवर्तन गर्नुभयो भन्ने
होइन, तपाईँलाई म माथिबाटै थाल्छु, केपी ओली त त्यस्तो अवस्थामा हुनुहुन्थ्यो, मैले केपी ओलीलाई किन साथ दिएँ? केपी ओलीलाई साथ दिनु त रिस्की कुरा थियो नि त्यस बेला त, मैले किन साथ दिएँ? मैले के बुझेँ भने मेरो कर्तव्य हो यो, मैले यो कर्तव्य पुरा गर्नुपर्छ भन्ने ठाने।
चिन्नुभयो।
केपी ओलीप्रति व्यक्तिगत ढङ्गले माया, सद्भाव, प्रेम भाव जागेर होइन, मैले के मेरो विवेकले के भन्यो भने अब केपी ओलीलाई यो पार्टीको प्रमुख नेता बनाउनु पर्छ, उचित हुन्छ, न्यायोचित हुन्छ, यो हाम्रो कर्तव्य हो भन्ने मैले ठाने र मैले समर्थन गरेँ।
झलनाथ खनालको पालामा मैले किन गरेको थिएँ भन्दा झलनाथ खनाल भर्खर 6-8 महिना अगाडि अध्यक्ष कार्यवाहक हुनुभएको छ, 6 महिनापछि एउटा भाषा के अरे महाधिवेशन हुँदैछ।
कार्यभाग
यस्तो बेलामा झलनाथ खनाललाई एकचोटि कन्टिन्यू गरौँ। मैले दुईवटा कुरा भनेको थिएँ त्यस बेला, एउटा यो निरन्तरताको लागि पनि, एउटा चाहिँ यो नैतिक हिसाबले पनि र एउटा चाहिँ निरन्तरताको लागि पनि यो गर्नुपर्छ, हामीले अस्थिरता सिर्जना गर्नु हुँदैन भन्ने मेरो लजिक थियो। कति त्यो लजिक ठिक बेठिक अलग कुरा, मैले यही लजिकको आधारमा केपी ओलीलाई पनि त्यस बेला भनेको थिएँ यसपटक झलनाथ खनाललाई अगाडि बढाउँ, तपाईँ कुन जिम्मेवारी लिनुहुन्छ लिनुहोस्, तपाईँ वरिष्ठ उपाध्यक्ष हुने कि महासचिव हुने कि। त्यस बेला मैले भनेको थिएँ कि केपी ओली र म एक्लै कुरा गरेको थिएँ। बन्द सत्र सुरु भइसकेपछि आठौँ महाधिवेशनमा उहाँ आउनुभएको थियो, मसित कुराकानी गर्नुभयो। मैले भने तपाईँ जित्नुहोस्, मेरो शुभकामना छ, तर म तपाईँलाई यसपटक भोट हाल्दिनँ, म झलनाथ खनाललाई हाल्छु। वास्तवमा झलनाथ खनाललाई दुईवटा कारणले स्थायित्वको लागि भर्खर 6 महिना पहिले हुनुभएको छ, अब फेरि दिउँ न एकपटकलाई भन्ने एक। दोस्रो कुरा मैले के भनेको थिएँ भने अलिक मोरली पनि सुहाउँदैन, एकचोटि उहाँलाई दिउँ, हेरौँ न उहाँलाई जाँचिने मौका दिउँ भन्ने लजिक गर्ने केपी ओलीसित I to I कुरा गर्ने मान्छे मै हो त्यस बेला। तर त्यस कारणले तर उहाँले भन्नुभयो ठिक छ। र केपी ओलीलाई म किन एउटा अलि फारसाइटेड नेता मान्छु भने उहाँ केपी ओली नै त्यो व्यक्ति हो जसले प्यानल बनाउनु हुँदैन है, इन्डिभिजुअल पोस्टमा प्रतिस्पर्धा गरौँ, प्यानल बनाउने कुरा गलत हो भन्ने खालको मान्यता राख्नुहुन्थ्यो त्यस बेला। त्यही कारणले केपी ओलीलाई मैले भोट दिन्न भनेर जान्दा जान्दै पनि केपी ओलीले महासचिव पदमा खाली छोड्न खोज्नु भएको थियो। ईश्वर पोखरेल उठ्छन्, म खाली छोडिदिउँ। तर माधव नेपाल नै त्यो व्यक्ति हो जसले प्यानल खडा गराउने कुरामा अगुवाई गर्नुभयो आठौँ महाधिवेशनमा पनि। त्यो एउटा सिलसिला चल्यो। नौमा त हामीले चाहिँ वास्तवमा
भनेको तपाईँको जस्टिफाई यो हो कि मैले शक्ति चिनेर गुट बदलेको होइन भन्ने
होइन, जस्ट म चाहिँ औचित्यको आधारमा, म औचित्यको आधारमा यो न्यायोचित छ भन्ने मलाई लाग्यो भने औचित्यको आधारमा म एक्लै भए पनि उभिन्छु, म एक्लै भए पनि उभिन्छु।
औचित्य पुष्टिका लागि तपाईँले
मेरो क्यारेक्टर त्यो हो। जहाँसम्म तपाईँले जुन भन्नुभयो तपाईँलाई युज गर्छन् कि भन्ने, धेरै साथीले तपाईँलाई भने जस्तै मलाई पनि भन्नुहुन्छ, भनेको कुरा मैले सुनेको छु, मैले त्यसमा राम्रो हिसाब किताब गरेको छैन।
हो त ए
तर म चाहिँ के होइन, मैले हिसाब किताब जरुरी होला, तर मैले हिसाब किताब गरिहालेको छैन।
जरुरी ठान्नु न त्यो हिसाब किताब गर्ने,
तर म चाहिँ भित्रैदेखि मलाई खोपेर लागे जस्तो के हो भन्नु होला भने मलाई के लागेको भने म देशको लागि उपयोग हुनुपर्छ, आन्दोलनको लागि, जनताको लागि, पार्टीको लागि म उपयोग हुनुपर्छ। त्यो उपयोग हुनको लागि म जस्तो सुकै अवस्था झेल्नको लागि पनि तयार छु।
त्यो भनेको पार्टीभित्रबाट जिम्मेवारीमा अपमानै हुँदा पनि तपाईँ स्वीकार्नुहुन्छ।
होइन के हो म व्यक्ति
राजकीय एउटा नि अब यो प्रश्न सोध्दैन भने खल्लो हुन्छ, तथापि सोध्ने भएर तपाईँसँग बल्ल जुरेको मौका।
होइन
तपाईँले राजकीय जिम्मेवारी लिँदै गर्दा त्यो उप प्रधानमन्त्री पद रक्षा मन्त्रालयबाट, हुन त महाधिवेशन हुँदैदेखिको केपी ओलीको चाहना प्रधानमन्त्री कार्यालयमा बस्ने भनेर तपाईँले कुनै ठाउँमा एउटा ठाउँ जस्टिफाई दिनुभएको छ, त्यहाँबाट तपाईँलाई निकालियो, जिम्मेवारीविहीन बनाइयो भनिएको छ। सिसिएमसीको त्यो प्रकरण, कतिपय स्वास्थ्य सामग्रीको प्रकरण होला, नातेदारकै अब यो मै माग्ने ढुङ्ग्रो लुकाउने किन गर्नु, उपेन्द्र पोखरेलको मामिला आएको छ, सम्बन्धले सम्धि पर्नुहुन्छ, यी नियुक्ति यावत विषयमा तपाईँलाई आलोचना गरियो र खुइलाउने काम पनि भएको छ, जसलाई तपाईँले नियोजित रूपमा तपाईँलाई अपमान गरिएको भनेर व्याख्या गर्छन्।
त्यो एउटा होइन, यसमा यस्तो होला कि अब हामी चाहिँ ओपन पोलिटिक्समा आएपछि, कम्पिटेटिभ पोलिटिक्समा आएपछि सबै हेल्दी ढङ्गले नै कुरा आउँछन् भन्ने पनि हुँदैन। अनहेल्दी ढङ्गले मालाफाइड इन्टेन्सनबाट लेग पुलिङ गर्नको लागि पनि आउँछन्, त्यसलाई मैले बुझ्नुपर्छ।
ओके,
तर म के हुँ भन्ने कुरा मेरो इन्टिग्रिटीमा म विश्वस्त छु कि छैन, मेरो इन्टिग्रिटीमा म विश्वस्त छु। म हर कोहीलाई चुनौती दिन चाहन्छु, मेरो इन्टिग्रिटीमाथि कसैले प्रश्न उठाओस्, प्रश्न त आल्तु फाल्तु उठाउलान्, म सामना गर्न तत्पर छु।
शाही कालमा त्यत्रो हुँदा नि इन्टिग्रिटीमा प्रश्न त उठाए त जसले आजसम्म घोच्ला।
जस्तो होइन होइन उठाए, तर होइन म के भन्न चाहन्छु भने ती प्रश्न उठाउने हर कोहीलाई मसित त्यसको लागि तिनीहरू सप्रमाण त्यस हिसाबले आउन्। मलाई प्रश्न उठाउनेहरूले अनेक प्रश्न उठाएका होलान्, तर ती प्रश्नको सामना गर्न म तयार छु। छ कसैको हिम्मत भने आउन्, म त्यसलाई नम्रतापूर्वक चुनौती दिन चाहन्छु।
अन्तिम, साह्रै अन्तिम प्रश्न।
अनि अझ अन्तिम प्रश्न होइन, तपाईँले जुन अगाडि भन्नुभयो, एउटा कुरा के बुझ्नुहोस् भने म मेरिट बेसिसमा कुरा गर्न चाहने मान्छे। म एउटा कुरा चाहिँ बुझिरहेको छैन, म अगाडि बढ्न खोजिरहँदाखेरि अब जुन ढङ्गले ममाथि एट्याक हुन्छ यसका दुईवटा पाटा छन्। एउटा स्वाभाविक पनि हो, अग्लो हुँदै गएपछि झटारो ढुङ्गा हान्ने कुरा पनि हुनसक्छ, एउटा एक हिसाबले एउटा स्वाभाविक जस्तो कुरा पनि हो। अर्को कुरा यो वास्तवमा प्रतिस्पर्धा त एउटा प्रकट हुने बेला हुँदो रहेछ नि त होइन।
हो,
यसैलाई झार्न पाए आफू अगाडि बढ्न सकिन्छ भन्ने पनि हुन होला, या मेरो कतिपय स्वभावजन्य कुराहरू पनि होलान्, अलिकति मैले कतिपय शैलीगत कुराहरूमा ध्यान पुर्याउँदिनँ कि, सबैलाई अलिकति लोलेपोते कुरा गर्न सक्दिनँ कि, ठाडो कुरा गरिदिने होइन, त्यो हिसाबले पनि त्यस्तो भएको हुनसक्छ। तर म एउटा कुरा भन्न के चाहन्छु भने म मेरो देशको लागि, मेरो आन्दोलनको लागि, मेरो जनताको लागि, पार्टीको लागि उपयोग हुने हुँ। म बाँचुन्जेल, क्रियाशील हुन्जेल म उपयोग भइरहन्छु। एक। दोस्रो कुरा, म पदको लागि मरिहत्ते गर्दिनँ, दोस्रो कुरा यो। तेस्रो कुरा के हो भने मैले पाएको जिम्मेवारी, मेरो योग्यता धेरै थोरै हुनसक्छ, मेरो व्यवस्थापकीय कुशलता धेरै थोरै हुनसक्छ, तर मेरो इमानलाई म कमजोर हुन दिन्न।
बदनामी हुन्न।
मेरो इमानमा म कहिले पनि कमजोर हुन दिन्न। म मेरो इमानमा कसैले प्रश्न उठायो भने म त्यसको काउन्टर गर्छु।
साह्रै अन्तिम प्रश्न, सिधै जवाफ दिनुभयो राम्रो। अरूको शक्ति चिन्नुभयो, नाडी छाम्नुभयो, आफ्नै शक्ति नछामे जस्तो नि, आफैलाई थाहा नभए जस्तो सुतेको बाघ भनिन्छ नि, त्यस्तै त्यस्तै त्यो पार्टीको शीर्ष पोस्ट अब तपाईँको राजनैतिक जीवनमा वरिष्ठ उपाध्यक्ष अब पार्टीको दोस्रो पोजिसनभन्दा माथि चाहिँ नहुने पक्का हो। यो क्लियर गर्नुहुन्छ कार्यकर्तालाई?
होइन, यसमा के हो भने नि, म पदलाई ताकेर हिँडेकै होइन। तपाईँ कहाँ रिङ्गिरहनु भएको छ? म पदलाई ताकेर होइन, मैले
म त सोध्दैछु नि त, तपाईँको शुभचिन्तक त्यो चाहन्छु नि, त्यही भएर सोध्दैछु।
बुझेँ कि तपाईँलाई मैले त तपाईँलाई नै भनिनँ नि, तपाईँको प्रश्नलाई म काउन्टर गर्दैछु।
ओके ओके,
म त पद प्राप्तिको लागि नै आसक्ति होइन, मेरो आवश्यकताले जुन ठाउँमा हुन्छ त्यो जिम्मेवारी पुरा गर्न म प्रयत्नशील हुन्छु, म प्रयत्नशील भइरहन्छु। मैले चाहिँ त्यो पद प्राप्तिको लागि, कतिपय पद प्राप्तिको लागि हिरिक्क गर्ने, चारैतिर बाँचछाँट गर्ने पात्रहरू पनि छन्, हाम्रै पार्टीमा पनि छन्, विभिन्न ठाउँमा विभिन्न ढङ्गले गरे। अनि यो चाहिँ कतिपय नाइस टु अलवाला पात्रहरू पनि छन्, प्रवृत्तिहरू पनि छन्। स्विट स्पिकिङ नराम्रो होइन, त्यो चाहिँ सबैतिरबाट सबैको प्रिय हुने। म के बुझ्छु भने पोलिटिक्समा सबैको प्रिय हुन सकिँदैन, सबैको प्रिय हुन सकिँदैन। आफ्ना सही कुराहरूको एडभोकेसी गरेर हिँड्नुपर्छ। त्यसो गर्दा कहिले प्रिय बनिएला, कहिले अप्रिय बनिएला, कहिले उपलब्धि प्राप्त होला, कहिले गुमाइएला, कहिले ताली खाइएला, कहिले गाली खाइएला, कहिले सम्मान होला, कहिले अपमान होला। म कुनै केयर गर्दिनँ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि महासचिवज्यू धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले नेकपा एमालेका महासचिव ईश्वर पोखरेलसँग नेकपा एमालेको महाधिवेशन, उहाँको भावी सम्भावित पद र एमाले जीवन यही विषयलाई केन्द्रमा राखेर संवाद गऱ्यौँ। अर्को हप्तामा फेरि तपाईँहरू भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।